Good afternoon, everyone. आज तपाईँ सबैजनालाई एकदम हाम्रोबाट thank you so much, short नोटिसमा सबैजना आइदिनु भयो। र अस्ति हाम्रो जुन चाहिँ 2-3 दिन अगाडि हाम्रो जब प्रेस कन्फरेन्स गरेको थियो, त्यो टाइममा हामीले डेल्टा भेरिएन्टको कुरा पनि भएको थियो। र हामीले कुनै टाइममा डेल्टा भेरिएन्टहरू त्यस्तो के भयो भने हामी आफै तपाईँहरूलाई खबर गर्नेछु भनेर, सूचित गर्छु भनेर हामीले भनेको थियो। र आज हाम्रो जिनोम सिक्वेन्स चाहिँ जुन चाहिँ 98 स्याम्पल्स पठाएको थियो, त्यसको रिपोर्ट आज आयो। र यसमा चाहिँ अब म अलिकति यहाँ हाम्रो सरलाई यहाँ फर्दर क्यारी अन गरिदिनुहोस् भनेर म उहाँलाई निवेदन गर्न चाहन्छु।
नमस्कार। विशेष गरी जुन कोरोनाको जुन लडाइँमा हामी सबै स्तरबाट हामी लडिरहेका छौँ। विशेष गरी आज जति पनि मिडियाका साथीहरू, तपाईँहरूले ब्याकबोन जस्तो भएर सरकारको जति पनि निर्देशन छ, जति पनि प्रोटोकल छ, त्यसलाई साधारण जन समक्ष पुर्याउने अनि बेला बेलामा नयाँ नयाँ यसको मोड आउँदाखेरि त्यसलाई कभर गरेर त्यसको तथ्यहरू सर्वसाधारण जनसमुदाय समक्ष पुर्याउने काम गर्नुभएको छ। त्यसको निम्ति म धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज अकस्मात तपाईँहरूलाई यसरी बोलाइएको विशेष कारण के छ भने, हाम्रो वर्तमान सिक्किममा पनि हामी जुन प्रकारले हामी कोभिडको लडाइँ लडिरहेका छौँ, त्यसमा हामी हरेक प्रकारको जति पनि सावधानी गर्नुपर्ने कुरा, स्ट्रिक्ट प्रोटोकल फलो गर्नुपर्ने कुरा गर्दा गर्दै पनि, सबै कुरो हुँदाहुँदै पनि हामी गत 2-3 महिनादेखि हामी देख्दैछौँ कि हाम्रो केसेसहरू लगातार बढिरहेको छ। र विशेष त्यसमा के हुन्छ भने, कसरी चाहिँ यत्रो इन्फेक्टिभिटी बढ्दैछ भन्दाखेरि हामीले फेरि सोचेको थियौँ, हामीले शङ्का गऱ्यौँ कि कतै डेल्टा भेरिएन्ट त हाम्रोमा छैन, हाम्रो यसमा प्रिभलेन्ट छैन भनेर हामीले जेनोम सिक्वेन्सिङ गर्नु पठाएको थियो। र पहिलाको जेनोम सिक्वेन्सिङमा यसको यस्तो देखा परेको थिएन। तर अहिलेको जुन 23 जुनमा पठाएको जेनोम सिक्वेन्सिङको अब आज मात्रै इमेलद्वारा यो कन्फर्म गरिएको छ। यसको विधिवत रिपोर्ट पनि आउँछ, तर इमेलद्वारा कन्फर्म गरिएको छ। र यो डेल्टा भेरिएन्ट हाम्रो यो जुन पुल गरिएको स्याम्पल थियो, 98वटा स्याम्पललाई हामीले पुल गरेर ऱ्यान्डमली पठाएको थियो, कुनै छानेर होइन, ऱ्यान्डमली 98वटा स्याम्पल लिएर हामीले पठाएको थियौँ। र जेनोम सिक्वेन्सिङमा फेरि उहाँहरूले 97वटा स्याम्पलमा डेल्टा भेरिएन्ट भनेपछि कन्फर्म भयो। एउटा मात्रै, अर्को अरू भेरिएन्ट आयो, 97वटा भनेपछि त्यति प्रिभलेन्ट हाम्रो यसमा रहेछ कम्युनिटीमा भन्ने कुरा बुझ्यौँ। त यसबाट हामीले के शिक्षा लिने त भन्दाखेरि, अब यो अस्ति पनि जति पनि जुन म्युटेसन, यो भाइरसको म्युटेसन त हुइबस्छ, यो त्यस्तो म्युटेसन गर्ने भाइरस हो। र त्यस्तै प्रकारले यो डेल्टा भेरिएन्टको अब टेक्निकली भन्नु भने B.1.617.2 यो भेरिएन्ट हो भने अर्को डेल्टा प्लस AY.1 हो, त्यस्तै AY.2, AY.3, त्यस्तै प्रकारले युएस युकेको भेरिएन्ट इन्डियामा पनि छ। तर अहिले जुन यो डेल्टा भेरिएन्टमा चाहिँ हामी किन कन्सर्न भएका छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ यस्तो एभिडेन्स पत्ता लागेको छ कि यो डेल्टा भेरिएन्ट चाहिँ धेरै बेसी स्प्रेड हुन्छ। यो ट्रान्समिसन भएर जुन यो प्रकारले जुन फैलिँदैछ नि, यसको चाहिँ कारण यो डेल्टा भेरिएन्ट भएर पनि एउटा मुख्य कारण बन्न गएको छ। किन हामी सोधिरहेका छौँ, हामी सबैले गरिरहेका छौँ, हामी सबैले गर्दा गर्दै पनि यो अलिकति आउट अफ यो जाँदैछ र के भयो भन्दा यो एउटा मुख्य कारण हो। अर्को यसमा एउटा कारण के छ भने यो चाहिँ यो भेरिएन्टमा फेरि सधैँ आरटिपिसिआर टेस्ट गर्दा पोजिटिभमा नपक्रिन पनि सक्छ यो डेल्टा भेरिएन्ट चाहिँ। त्यसले गर्दाखेरि कोही बेला सिम्टम हुँदाखेरि चाहिँ सिटी स्क्यानको लाई त्यसको पिक्चर हेरेर पनि हामी कोरोना भनेर डिटेक्ट गर्छौँ। यता आरटिपिसिआर नेगेटिभ भए तापनि ट्रिटमेन्ट हामीले त्यसलाई त्यसरी गर्छौँ। र विशेष यसमा अर्को पनि जोडिएको छ, यो जुन डेल्टा भेरिएन्ट छ यो ट्रान्समिसन बेसी मात्रै हुने होइन, तर यसले अलिक बेसी सिकिस्त बिमारी पार्ने पनि हुन्छ। र म सर्वसाधारणलाई यही आह्वान गर्न चाहन्छु, अहिलेको जुन वर्तमानको यो भेरिएन्ट छ, यो इन्फेक्सन चलिरहेको छ, यसमा चाहिँ एकदम छिटै चाँडै नै अलिअलि अलिकति पनि सिम्टम आयो भने चाहिँ तुरन्तै स्वास्थ्य सेवामा आएर, हस्पिटलमा आएर सेवा लिनुपर्छ। किनभने यसमा नेग्लिजेन्ट गर्नु हुँदैन, किनभने यो भेरिएन्ट भयङ्कर छिटो एकदम सिभियर पनि हुनसक्छ। हामीले यो ध्यानमा राख्नुपर्छ। र विशेष यसमा अरू आजको दिन के गर्नुपर्छ भने हाम्रो त्यही हो, फर्मुला त्यही छ। हामीले जुन प्रकारले कोभिडको एप्रोप्रिएट बिहेभियरलाई हामीले स्ट्रिक्टली फलो गरौँ भनेर जुन सङ्कल्प हामी लिएका छौँ, अब यसमा अझै दह्रो हुनुपर्छ। तिनै सोसियल डिस्टेन्सिङको मापदण्ड हामीले फलो गर्नुपर्छ, त्यसै भिडभाड नगर्ने कुरा गर्नुपर्छ, मास्क अनिवार्य लाउनुपर्छ, सेनिटाइजेसन हुनुपर्छ, हात धुनुपर्छ। यी कुराहरू एकदम यथावत छन् भने फेरि पनि हामीले भ्याक्सिन त यसमा पनि कारगर छ। त्यसले गर्दा हाम्रो जुन भ्याक्सिनेसन गर्ने जुन दर छ त्यो पनि हामीले एकदम बराबर राख्नुपर्छ। अहिले हामी अगाडि छौँ तर होइन, हामीले जति छिटो सक्दो यो भ्याक्सिनलाई हामीले लाउनुपर्छ। र विशेष गरेर अहिले जुन वर्तमानको जुन पोजिटिभिटी रेट छ, त्यो पोजिटिभिटी रेट अहिले कुन चाहिँ छ हाम्रो जुलाईको जुन रेट अहिलेको आज छ 18.6 छ, 18.6 छ 1 जुलाईदेखि अहिलेसम्मको आजको दिनसम्मको।
1 जुलाईदेखि।
र केस फेटालिटी रेट 0.59 छ, 0.59 छ। त त्यसले गर्दाखेरि अहिले केस फेटालिटी रेट त त्यत्रो चिन्ताजनक छैन, तर पनि हामीले जुन पोजिटिभिटी जुन हुँदैछ यो चाहिँ यसको मुख्य कारण यो नै हो हामी भन्न सक्छौँ। तर यो हो भनेर अब लापरवाही गर्नु भएन, अब अझै झन् हामी स्ट्रिक्ट हुनुपर्छ, यसमा अझै पनि हामीले सतर्कता बरकरार गर्नुपर्छ। र विशेष विशेष गरेर जुन प्रकारले अहिले हामीले वर्तमानमा जुन एउटा कन्टेनमेन्ट डिफाइन गरेका छौँ, त्यो कन्टेनमेन्टलाई अझै स्ट्रिक्ट गर्नुपर्छ। किनभने हामीले मास मुभमेन्ट अल ओभर स्टेटलाई लक गर्ने होइन, अब कति दिनसम्म हामी यसरी लक गर्ने होइन, तर एउटा स्पेसिफाइड एरियामा बसेर त्यहाँको मान्छेले हो कि सबैले सजग भएर अझै पनि त्यहाँ हामीले अब विशेष गरेर आजको दिन म मिडियाको सबै साथीहरूलाई यो आग्रह गर्न चाहन्छु, तपाईँहरूले यही मेसेजलाई अझै बेसी स्प्रेड गराइदिनुहोस्, यो जागरण बेसी गराउनुहोस्। किनभने यस्तो हुँदाखेरि अब अझै अस्तिभन्दा बेसी सतर्क हुनु पर्यो हामी, अझै बेसी हामीले यो मास्कको इम्पोर्टेन्स त अझै कति बेसी बढ्यो बढ्यो, अब सोसियल डिस्टेन्सिङको इम्पोर्टेन्स त्यति नै बढ्यो र हामी जुन सेनिटाइजेसन पर्सनल हाइजिन गर्नुपर्ने कुरा यो कुरा पनि अझै बेसी बढेको छ र हामीले एकदम अझै कठोर प्रकारले यसलाई पालना गऱ्यौँ भने हामी यसबाट पनि पक्कै निजात पाउँछौँ। र भ्याक्सिनको कभरेज हाम्रो राम्रो छ र विशेष गरी अहिले वर्तमानमा भ्याक्सिनको यदि भन्नु भने यही पनि अहिलेको नितान्त जरुरी हो, भ्याक्सिनेसन पनि राख्नुपर्छ। हेल्थ केयर वर्करमा हामीले फर्स्ट डोज 11,748लाई गऱ्यौँ भने सेकेन्ड डोज 10,039लाई पुग भइसकेको छ। त्यसै फ्रन्टलाइन वर्कर 17,495लाई गरेको छौँ भने सेकेन्ड डोज 14,135लाई कभर गरेको छ। मोर देन 45 प्लसको जुन क्याटेगोरी छ त्यसमा हामीले 1,59,848लाई फर्स्ट डोज लगायौँ भने हाम्रो त्यो सेकेन्ड डोजको जुन कभरेज छ त्यो पनि हाई पर्सेन्टेजमा छ। किनभने 1,13,618लाई त सेकेन्ड डोज पनि भइसक्यो भनेपछि त्यसमा हामीले राम्रो कभर गरेका छौँ। 18 to 44मा पनि कमेन्डेबल छ, किनभने 2,80,258 population first dose cover भइसकेको छ। त्यस्तै प्रकारले सेकेन्ड डोज उहाँहरू 20 जनाको भएको छ, किनभने त्यो सेकेन्ड डोजको त टाइम हुन्छ, त्यो त अहिले वर्तमान जुन भारत सरकारले जुन टाइमिङ दिनुपर्छ, ग्याप दिनुपर्छ 84 डेज 90 डेजको बिचको, त्यसमा 20 जनाको कभर भएछ र 20 जनाले लगाउनु भएको छ।
सर।